हाम्रो ज्ञानेन्द्र शाही ज्यूले उहाँले के भन्नुभयो भने तुरुन्तै यो मुस्लिम समुदायलाई निकालिहाल, लखटिहाल भनेर उहाँले बोल्नुभयो। के उहाँको वीरता हो र हामी उहाँले लखट भनेर लखटिनी, राख भनेर राखिनी, उहाँले त्यो बोल्न हुन्थेन। किनभने त्यो ठाउँमा म पनि यो वर्ष पहिला म पनि संसद भएको मान्छे हो। उहाँले बोलेको कुरा चाहिँ राज्यले अलिकति कभर गर्छ भन्ने कुरा उहाँले सोच्नु भएन। र अर्को कुरा उहाँले के भन्नुभयो भने मुस्लिम समुदायको आयोग खारिज गर भनेर भन्नुभयो। मैले त्यो हेर्दाखेरि अचम्मै लाग्यो। र अर्को कुरा हज कमिटी, हज गठन चाहिँ सरकारले यति पैसा दिएर के अरे गठन भएको हो भन्ने कुरा उहाँले गर्नुभयो। मैले यहीँ मिडियाको भाइहरूको समक्ष यहाँ अहिले उहाँलाई मैले बोल्ने मौका पाएको भएर उहाँलाई के भन्न चाहन्छु भने उहाँ एउटा व्यक्तित्व मानिनीज्यू भइसक्नु भएको मान्छेले एकचोटि गृह मन्त्रालय गएर मन्त्रीज्यूहरूसँग बुझेर उहाँहरूले यो भन्नु, यो मुस्लिम समुदायलाई सरकारले पठाएको छ कि राज्यले पठाएको छ कि आफै गएको छ भन्ने कुरा उहाँले यथार्थ कुरा बुझेर मात्र बोल्नु पर्थ्यो। तर उहाँले बुझ्नु भएन, जे आयो त्यही बोल्नुभयो। हाम्रो मुस्लिम समुदायहरू हज गर्न जाँदाखेरि आफूसँग पैसा छ भने आफ्नो पैसाले लिएर जान्छ, यदि पैसा छैन भने आफ्नो घर घडेरी बेचेर जान्छ, ऋण गरेर पनि जाँदैन। ऋण गरेर गयो भने पनि त्यहाँ त्यो पैसाले चाहिँ हज हुँदैन भन्ने हाम्रो संस्कृतिमा त्यो भएको भएर आफ्नो बसेको घर बेचेर भए पनि उनीहरू त्यो जाने इच्छा भयो भने त्यो ठाउँमा पुग्नुहुन्छ र अनि त्यो आफ्नो पैसाले उहाँ जानुहुन्छ। हामी यहाँका नागरिक हौँ, हामी नेपाली हौँ। यो भएको कारणले सरकारले वातावरण मिलाइदिनु एउटा जायज हो। वातावरण सरकारले मिलाइदिन्छ पहिल्यैबाट, उनीहरूलाई आउने जाने कुनै पनि समस्या नहोस् भनेर चाहिँ अब त त्यो के अरे प्लेन टिकट यताउताको वातावरण चाहिँ सरकारले बनाइदिन्छ। अरू सबै कुरा चाहिँ आफ्नो व्यक्तिगतै हुन्छ। त्यो बारेमा अलिकति नबुझिकिनी मुस्लिम समुदायलाई गिराउन, मुस्लिम समुदायलाई चाहिँ तुच्छ बनाउन र तपाईहरूलाई भन्नै पर्दाखेरि जुन म पनि एउटा संसद भइसकेको मान्छे लडेनन्, गाली गरेन त यस्तो ऊ उस्तो नभने पनि हेर्ने नजर चाहिँ हामीलाई दोस्रो नागरिक को सरह हेरिन्छ, हेर्ने चलन छ। तर हामी चाहिँ त्यसलाई चिरेर अगाडि बढ्छौँ। कसैले त्यस्तो नचाहिने कुराहरू गरे भने त्यसलाई चाहिँ हामी चिरेर अगाडि बढ्छौँ। र अर्को कुरा जुन अहिलेसम्म पहाडमा त्यस्तो छैन, तराईतिर त्यस्तो अनेक अनेक भइराखेको अवस्था छ। यसलाई चाहिँ मैले यहीँबाट सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले चाहिँ यो कार्यलाई चाहिँ निहालोस्। यो कार्यप्रति सरकारले चाहिँ अलिकति गम्भीर भएर सोचोस्। अब जहाँ लडे जे जे भयो भयो, अब म त यहाँ तल उसमा बसिराखेको छु भन्ने कुरा उहाँले सरकारले नसोचोस् भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। र अहिले जुन यो त्यो घटना जुन हिजो मात्र भएको घटनालाई चाहिँ त्यो दोषीलाई कडाभन्दा कडा कारबाहीको माग पनि म राख्न चाहेँ। किनभने त्यो तपाईँहरू आफूहरूले पनि हेर्नुभयो भने तपाईँहरूले पनि सोच्नुहुन्छ एउटा मानवता पनि नभएको अब मान्छेले त्यस्तो गर्न सक्छ, हामीले छुँदैनौँ, हामीले खाँदैनौँ भन्ने र नै त्यो त्यहाँ लगेर राखेको हो भन्ने कुरा त्यो प्रत्यक्ष हामी सबैले बुझ्न सक्छौँ। र अब यो हिन्दू मुस्लिम हाम्रो नेपालमा अहिले अलि धेरै हिन्दू मुस्लिम चाहिँ हुन थालेको छ। र म के भन्न चाहन्छु भने हिजो जुन सर्लाहीमा हामीले न्युजबाट देख्यौँ, भिडियो खिचेर हाले र यो भड्काउनको लागि हो जस्तो मलाई लाग्यो। किन भन्नुहुन्छ भने उहाँहरूले चाहिँ भिडियो खिचेर नै त्यहाँ हालेको हुँदाखेरि त्यो चाहिँ यो एउटा द्वन्द्व फैलाउने चाहिँ कार्य हो जस्तो मलाई लाग्छ। र यो पनि मैले भन्न चाहेँ कि अहिलेसम्म इतिहासमै नभएको कुरा, झगडा हुन्छ, कल र्याल कतै झगडा सगडा हुन्छ, त्यसमा चाहिँ कानुनी तहबाट झगडा भए पनि त्यसलाई कानुनी कारबाही गरेर उसले गल्ती गरेको छ भने उसलाई गल्तीको सजाय दिनु पर्थ्यो। र हामी मुस्लिम समुदायले यो जुन सुँगुर बङ्गुर भन्ने कुरा हामीलाई अलर्ट छैन, हामीले उसलाई छुँदा पनि छुँदैनौँ। त्यही कुराले त्यही कुरा थाहा पाएको भएर उहाँलाई मैले हेरेँ, म तुरुक्कै रोएँ। त्यो चार पाँचवटा बङ्गुरको बिचमा उहाँ चाहिँ कुकुरुक्क परेर बस्नुभएको छ। उहाँलाई चाहिँ धकली धकली त्यही बङ्गुरतिर लगेको अवस्था छ। उहाँ चाहिँ यस्तो गर्नुभएको छ, त्यो देखेर तपाईँ हामी सबैको मन रुन्छ। त्यो हुनै नसक्ने कुरा, गर्नै नसक्ने कुरालाई चाहिँ त्यस्तो गर्दाखेरि म यो भन्न चाहन्छु, त्यो ठाउँको प्रशासनले हेऱ्यो के र किन उसको त्यहाँ जुन निवेदन पनि अहिलेसम्म दिएको छैन भन्ने कुरा चाहिँ सुनिएको छ। त्यो सत्य कुरा के हो त्यो थाहा छैन। त्यस्तोसम्म घटिया कार्य भएको छ, त्यो हुनु हुँदैन। हामी जस्तै मैले के भन्न चाहेँ भने हामी पहाडी मुस्लिम, हामी पहाडमा छौँ। अहिलेसम्म हामी हिजो मात्र मेरो छोरा जो हजमा जानको लागि छोरा बुहारी आउँदाखेरि त्यहाँ उनलाई विदाई गर्नको लागि हिन्दू मुस्लिम बराबर उहाँ आउनुभएको छ। यति मिलेर बसेको हिन्दू मुस्लिम समाजमा तराईतिर अलिकति त्यस्तो चाहिँ कार्य भइराखेको छ। र मैले एकचोटि देखेँ, एउटा सानो बच्चाहरू ईदको बेलामा नमाज पढ्न भनेर गइराखेकोलाई च्याप्प लगेर एउटा ठाउँमा राखेर त्यो बच्चालाई श्रीराम हरे श्रीराम भन श्रीराम भन भन्दै लात्त लात्तले गोदेर त्यो बच्चाले श्रीराम श्रीराम भनिराखेको अवस्था पनि त्यस्तो कि भने त्यो न्युजमै नहाल्नु पर्थ्यो, सामाजिक सञ्जालमै नहाल्नु पर्थ्यो, हालेपछि त्यो सबैलाई थाहा हुन्छ। र त्यस्तो कार्यसम्म भएको छ। हिन्दूले श्रीराम भन भन्ने, मुसलमानले अल्लाह अकबर भन भन्ने गर्यो भने त कसरी अगाडि बढ्न सकिन्छ र कसरी हामी एक भएर के अरे हिन्दू मुस्लिम नभनिकन हामी अगाडि बढ्न सक्छौँ? तपाईँहरू भन्नुहोस्। मैले के अरे मिडिया भाइहरूलाई भन्न चाहेँ, यस्तो कुराहरू धेरै भएको चाहिँ हामीले अहिले देखिराखेको छौँ। र मैले अलिकति यहाँहरूसँगले मा अगाडि बोल्दै गर्दाखेरि मैले हाम्रो ज्ञानेन्द्र शाही ज्यूले उहाँले के भन्नुभयो भने तुरुन्तै यो मुस्लिम समुदायलाई निकालिहाल लखटिहाल भनेर उहाँले बोल्नुभयो। के उहाँको वीरता हो र हामी उहाँले लखट भनेर लखटिने, राख भनेर राखिने, उहाँले त्यो बोल्न हुन्थेन। किनभने त्यो ठाउँमा म पनि यो वर्ष पहिला म पनि संसद भएको मान्छे हो। उहाँले बोलेको कुरा चाहिँ राज्यले अलिकति कभर गर्छ भन्ने कुरा उहाँले सोच्नु भएन। र अर्को कुरा उहाँले के भन्नुभयो भने मुस्लिम समुदायको आयोग खारिज गर भनेर भन्नुभयो। मैले त्यो हेर्दाखेरि अचम्मै लाग्यो। र अर्को कुरा हज कमिटी हज गठन चाहिँ सरकारले यति पैसा दिएर के अरे गठन भएको हो भन्ने कुरा उहाँले गर्नुभयो। मैले यहीँ मिडियाको भाइहरूको समक्ष यहाँ अहिले उहाँलाई मैले बोल्ने मौका पाएको भएर उहाँलाई के भन्न चाहन्छु भने उहाँ एउटा व्यक्तित्व मानिनीज्यू भइसक्नु भएको मान्छेले एकचोटि गृह मन्त्रालय गएर मन्त्रीज्यूहरूसँग बुझेर उहाँहरूले यो भन्नु, यो मुस्लिम समुदायलाई सरकारले पठाएको छ कि राज्यले पठाएको छ कि आफै गएको छ भन्ने कुरा उहाँले यथार्थ कुरा बुझेर मात्र बोल्नु पर्थ्यो। तर उहाँले बुझ्नु भएन, जे आयो त्यही बोल्नुभयो। हाम्रो मुस्लिम समुदायहरू हज गर्न जाँदाखेरि आफूसँग पैसा छ भने आफ्नो पैसाले लिएर जान्छ, यदि पैसा छैन भने आफ्नो घर घडेरी बेचेर जान्छ, ऋण गरेर पनि जाँदैन। ऋण गरेर गयो भने पनि त्यहाँ त्यो पैसाले चाहिँ हज हुँदैन भन्ने हाम्रो संस्कृतिमा त्यो भएको भएर आफ्नो बसेको घर बेचेर भए पनि उनीहरू त्यो जाने इच्छा भयो भने त्यो ठाउँमा पुग्नुहुन्छ र अनि त्यो आफ्नो पैसाले उहाँ जानुहुन्छ। हामी यहाँका नागरिक हौँ, हामी नेपाली हौँ। यो भएको कारणले सरकारले वातावरण मिलाइदिनु एउटा जायज हो। वातावरण सरकारले मिलाइदिन्छ पहिल्यैबाट, उनीहरूलाई आउने जाने कुनै पनि समस्या नहोस् भनेर चाहिँ अब त त्यो के अरे प्लेन टिकट यताउताको वातावरण चाहिँ सरकारले बनाइदिन्छ। अरू सबै कुरा चाहिँ आफ्नो व्यक्तिगतै हुन्छ। त्यो बारेमा अलिकति नबुझिकिनी मुस्लिम समुदायलाई गिराउन, मुस्लिम समुदायलाई चाहिँ तुच्छ बनाउन र तपाईँहरूलाई भन्नै पर्दाखेरि जुन म पनि एउटा संसद भइसकेको मान्छे, लडेनन्, गाली गरेन त यस्तो ऊ उस्तो नभने पनि हेर्ने नजर चाहिँ हामीलाई दोस्रो नागरिक को सरह हेरिन्छ, हेर्ने चलन छ। तर हामी चाहिँ त्यसलाई चिरेर अगाडि बढ्छौँ। कसैले त्यस्तो नचाहिने कुराहरू गरे भने त्यसलाई चाहिँ हामी चिरेर अगाडि बढ्छौँ। र अर्को कुरा, जुन अहिलेसम्म पहाडमा त्यस्तो छैन, तराईतिर त्यस्तो अनेक अनेक भइराखेको अवस्था छ। यसलाई चाहिँ मैले यहीँबाट सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले चाहिँ यो कार्यलाई चाहिँ निहालोस्। यो कार्यप्रति सरकारले चाहिँ अलिकति गम्भीर भएर सोचोस्। अब जहाँ लडे जे जे भयो भयो, अब म त यहाँ तल उसमा बसिराखेको छु भन्ने कुरा उहाँले सरकारले नसोचोस् भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। र अहिले जुन यो त्यो घटना जुन हिजो मात्र भएको घटनालाई चाहिँ त्यो दोषीलाई कडाभन्दा कडा कारबाहीको माग पनि म राख्न चाहेँ। किनभने त्यो तपाईँहरू आफूहरूले पनि हेर्नुभयो भने तपाईँहरूले पनि सोच्नुहुन्छ एउटा मानवता पनि नभएको अब मान्छेले त्यस्तो गर्न सक्छ, हामीले छुँदैनौँ, हामीले खाँदैनौँ भन्ने र नै त्यो त्यहाँ लगेर राखेको हो भन्ने कुरा त्यो प्रत्यक्ष हामी सबैले बुझ्न सक्छौँ। त्यसरी नै यो हाम्रो के अरे यो जुन सम्मेलन राख्नुभयो त्यसमा चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यसरी नै तपाईँहरू मिडियाको भाइ साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो न्युजलाई कभर गरेर अलि राम्रोसँग चाहिँ जुन देशमा जुन द्वन्द्व भड्किराखेको छ त्यसलाई शान्ति होस् भन्ने तरिकाले लिनुहोला भन्न चाहन्छु। हस्, नमस्कार।